भारतीय पक्षले 3 महिना अघि पठाएको ऊर्जा क्षेत्रमा सहयोगका लागि नेपाल र भारत सरकारबीच भएको सम्झौता नाम दिएको मस्यौदा सरकारले लामो समय रहस्यमय रूपमा गोप्य राखेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने पक्का भएपछि मात्र त्यसलाई केही दिन अघि सरकारी स्तरमा छलफलमा ल्याइयो। प्रस्तावित सम्झौताका कतिपय बुँदाहरू नेपालको दीर्घकालीन हितलाई कुण्ठित गर्ने खालका भएको जानकारहरू बताउँछन्। प्रस्तावित सम्झौतामा नेपालको जलस्रोत उपयोग र ऊर्जा उत्पादनमा भारतले 100% लगानी गर्ने वा संयुक्त लगानी गर्ने उल्लेख छ, जसले तेस्रो देश वा नेपाली उत्पादकहरूले उत्पादन गर्ने ऊर्जालाई व्यवस्था गर्ने र उत्पादनमै बाधा सिर्जना गर्ने स्पष्ट सङ्केत गरेको जानकारहरूको बुझाइ छ।
जुन किसिमको अहिले ड्राफ्ट आएको छ त्यो नेपालकै हितमा छैन र मलाई लाग्छ त्यसमा हामीले भारतीय मित्रहरूसित राम्रोसित बसेर छलफल गर्नुपर्छ।
नेपाल र भारतबीच ऊर्जा व्यापार गर्ने बारे सन् 1997मै मन्त्री स्तरीय सम्झौता भइसकेको छ। त्यसको कार्यान्वयनका लागि कुनै पहल भएको छैन। नेपाल सरकारले ऊर्जा र जलस्रोतबारे सन् 2010मा अर्को एउटा मस्यौदा भारत सरकारलाई पठाएको थियो, तर त्यसलाई पनि भारतले व्यवस्था गरेको देखिएको छ। नेपालमा जलस्रोत उत्पादनमा आफ्नो एकाधिकार कायम गर्ने र तेस्रो देश र नेपाली लगानीकर्ताहरूलाई निरुत्साहित गर्ने नियतले मस्यौदा आएको हुन सक्ने पूर्व जलस्रोत मन्त्रीको भनाइ छ।
अनि अतिवादमा दुवै पक्ष हामी जानु हुँदैन। है, कुनै हालतमा लागू गर्ने, कुनै हालतमा लागू के, कुनै हालतमा के कारणले लागू गर्ने, कुनै हालतमा लागू गर्दाखेरि नेपाली जनताको फाइदा र नेपाली जनताको हित हुन्छ भन्ने कुरामा त सबैको एउटा कन्सेन्सस त हुनु पर्यो नि त।
भारतले पञ्चेश्वर आयोजनाबाट विद्युत उत्पादनको कार्य अगाडि नबढाई नेपालका अरू मेगा आयोजनाहरू हात पार्न मात्र खोजेको विश्लेषकहरूको भनाइ छ।
देशमा दूरगामी असर पार्ने नाति पनाति 10 12 15 20 100 पुस्ता चाहिँ के छ भन्दाखेरि असर पार्ने प्राकृतिक सम्पदामाथि खेलबाड गर्नु हुँदैन। त्यस कारणले अहिले चाहिँ के छ भने त्यो रोकिनुपर्छ। राज्यले बनाउने कुरामा ठिक छ।
अहिले पनि धेरै नदी नालाहरूबाट विद्युत उत्पादनको लाइसेन्स भारतीयहरूले नै लिएर बसेका छन्। यस्तो अवस्थामा ऊर्जा व्यापारलाई सहजीकरण गर्नुको सट्टा समग्र जलस्रोतमाथि नियन्त्रणको प्रयास गरिनु निकै आपत्तिजनक भएको विज्ञहरू बताउँछन्। यसको राजनैतिक तहमा पनि तीव्र बहस जारी छ। जलस्रोत मात्र नेपालको त्यस्तो हतियार हो जसले भारतसँग बढ्दो व्यापार घाटा कम गर्ने तागत राख्छ। त्यही तागतलाई भुत्ते बनाइयो भने हतारको निर्णयले फुर्सदमा पछुताउने बाहेक अरू हात नलाग्ने पक्का छ। सहकर्मी राममान डङ्गोलका साथ तिलक कोइराला, इमेज समाचार।